मानव तस्करको आरोप लागेपछि पहिलो पटक बोलिन् इन्दिरा राणा मगर। उपसभामुख इन्दिरा राणा मगर भन्छिन्, जसले एउटा बच्चा जन्माउन सकेको छैन, जसले बिहे समेत गरेको छैन, जसलाई बच्चाको मनोभावना थाहा छैन, उसले मलाई मानव तस्करको आरोप लगाए। दर्शकबिन, एमाले कांग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समानुपातिक सांसद हुँदै प्रतिनिधि सभाको उपसभामुख बनेकी इन्दिरा राणा मगरलाई मानव तस्कर जस्तो गम्भीर प्रकृतिको आरोप लगाउँदै महाअभियोग लगाउने र पक्राउसम्म गर्ने योजना बनाएपछि इन्दिरा राणा मगरले पहिलो पटक मुख खोलेकी छन्। अमेरिका भ्रमणमा रहेकी इन्दिरा राणा मगर नेपाल फर्किए लगत्तै एमाले कांग्रेसका नेता तथा आफूविरुद्ध प्रश्न उठाउनेहरूलाई कडा प्रश्न गर्दै भनेकी छन्, जसले एउटा बच्चा हुर्काउन सकेको छैन, जसले बिहेसम्म गरेको छैन, जसको भोटरका बच्चा बच्चीलाई मैले पढाएको छु, मैले पालेको छु, उनीहरूले नै ममाथि प्रश्न उठाए। उनका अनुसार कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माका भोटरका छोराछोरीहरूलाई आफ्नो संस्थामा राखेर पढाएको उनले बताएकी छन्। उपसभामुख इन्दिरा राणा मगर विरुद्ध प्रश्न उठाउनेहरूमा नेपाली कांग्रेसका महामन्त्री गगन थापा, कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा, कांग्रेस नेता रामहरि खतिवडा र कांग्रेस नेत्री सुशीला थिङ छन्। अझ हास्यास्पद कुरा त के छ भने पछिल्लो समय एमाले कांग्रेसका नेता तथा सांसदहरूले प्रतिनिधि सभामा उठाएको विषयवस्तु यति तुच्छ र यति भद्दा छ कि यी शब्दहरू सुन्दा एमाले कांग्रेस संसदीय प्रणालीमा बिल्कुलै नयाँ दल जस्ता देखिन्छन्। कस्तो विषय सदनमा उठाउने, के कस्ता विषयवस्तु सदनमा उठाउने भन्ने सामान्य ज्ञान समेत नभएका एमाले कांग्रेसका सांसदहरूले व्यक्तिगत तहमै गएर कसले कहाँ बिहे गर्यो, कतिवटा बिहे गर्यो जस्ता विषयवस्तु सदनमा उठाउने गरेका छन्। यो सुन्नुहोस्, इन्दिरा राणा मगरले एमाले कांग्रेसका सांसदहरूलाई यस्तो जवाफ फर्काएकी छन्।
छ।
मलाई त मैले ट्राफिकिङ गरेको हुनु पऱ्यो नि, जसले उद्धार गरेछ त्यसलाई चाहिँ ट्राफिकर भन्दाखेरि देशको इज्जत चाहिँ कहाँ हुन्छ?
रवि लामिछानेपछि अब को पालो चाहिँ इन्दिरा राणा मगर उपसभामुखज्यूको भन्दैछ।
हजुर,
तितो फिल हुँदैन?
अब त्यही त मलाई त अचम्म लाग्छ कि उहाँहरूको मन कस्तो होला कि, कस्तो ढुङ्गाको मन हो कि
रिपोर्ट त आउनु पर्यो नि।
होइन नि। उनीहरूले रिपोर्ट दिनु पऱ्यो नि त मलाई, म बेचेको छु भनेर कसले दिएको छ त त्यसरी? त्यही त गरेको काम यहीँ छ, बच्चाले बोलिरहेछ, हामी सदनमा पनि गएर बोल्छु भनेको छ।
यो क्रियाकलापले तपाईँलाई भावुक बनाउँछ कि आक्रोशित बनाउँछ? तपाईँ पनि मान्छे त मान्छे हो।
आक्रोशित पनि बनाउँछ, भावुक पनि बनाउँछ। अनि मलाई एकदमै
चिठी चाहिँ त्यही घुमिरहेछ सबैतिर, त्यही एउटै चिठी।
त्यही एउटै चिठी घुमेको घुमेको एकजनाले घुमाइदिएको छ।
उपसभामुखको रूपमा अब केही दिनको लागि त हो नि भने जस्तो लाग्छ कि कस्तो लाग्छ?
होइन मलाई त यति प्राउड होइन, त्यो पदैको लागि यस्तो साह्रो देशलाई नै बेइज्जत हुने गरेर विश्वप्रकाश मानेज्यूको एक नम्बर हो, उहाँको भोटर्सको बच्चाहरू पनि मैले पढाएको छु त्यहाँ, मैले हुर्काएको छु त्यहाँ।
एक नम्बर क्षेत्र हो।
मलाई माया नगरोस्, मलाई परेन, मलाई माया चाहिएन, तर त्यो बच्चाहरूसँग प्रति त दया हुनु पऱ्यो नि।
इन्दिरा राणा मगर भन्छिन्, बच्चाहरू संस्थामा पढिरहेका छन्। दर्शकबिन, प्रहरीले समेत इन्दिरा राणा मगरले मानव तस्करी गरेको आरोप लगाउँदै त्यस विषयमा अनुसन्धान सुरु गरेपछि इन्दिरा राणा मगरले आफूले पालेको बच्चाहरूबारे सम्पूर्ण जानकारी दिएकी छन्। उनले भनेकी छन्, जुन बच्चाहरू बेचिएको आरोप लगाइएको छ ती बच्चाहरू यतिबेला कोही जागिर खाइरहेका छन्, कोही कलेज पढिरहेका छन्। मैले उनीहरूलाई नेपालकै टप टप कलेजमा पढाएको छु, पढाइमा पनि उनीहरू अब्बल छन्। इन्दिरा राणा मगरले भने जस्तै जुन बच्चाहरू बेचिएको आरोप एमाले कांग्रेसले लगाएका थिए उनीहरू यतिबेला वयस्क भइसकेका छन्, कलेज पढिरहेका छन्। जुन कुरा केही दिन अगाडि सिधा कुरा र नयाँ पत्रिकाले समेत सार्वजनिक गरेका थिए। बेचिएको आरोप लागेका बच्चाहरूले पनि इन्दिरा आमाको पक्षमा आफूहरू सदनमै गएर बोल्न तयार रहेको बताएका थिए। आफ्नो आमा बाबुले भन्दा पनि यति धेरै माया र सेवा सुविधा दिएर राख्नु भएको छ, उहाँप्रति हाम्रो कुनै गुनासो छैन। बाबा आमाको सहमतिमै सल्लाहमै हामी यो संस्थामा बसेका हौँ, बेचिएको आरोप लागेका युवतीहरूले भनेका छन्।